अहिले हामी त्रिभुवन इन्टरनेसनल एयर्पाेटमा छौँ। यतिखेर 1 गते भारतबाट दिल्लीबाट कालिबाबा नेपाल आउँदै हुनुहुन्छ भन्ने कुरा सुनिसकेपछि हामी आएका छौँ रिपोर्टिङका लागि र यहाँ धेरै भक्तजनहरू लाइनमा हुनुहुन्छ, बाजा गाजा सहित लाइनमा देखिन्छ दर्शकबिन। र यो दृश्य हामी देखाउनेछौँ। र कालिबाबा नेपालमा पटक पटक आउने गर्छन् र कालिबाबा नेपालमा आउँदा केही न केही राजनीतिक परिवर्तन हुन्छ अथवा केही द्वन्द्व हुन्छ भन्ने छ। खास कारण के हो यो विषयमा पुरै सुनाउनेछौँ हजुरहरूलाई। बाबाजी स्वागत छ यहाँलाई, नेपालमा स्वागत छ।
धन्यवाद।
यहाँ पटक पटक आउनुहुन्छ, अहिले पनि आउनुभयो है। अब जनताले भक्तजनले यसरी तपाईँलाई सम्मान गरे, कस्तो लाग्यो?
एकदम
अब तपाईँ आउँदा नेपालमा राजनीति ध्रुवीकरण हुन्छ भनेर हेरिया छ है, है के हुन्छ अब, के लाग्छ यहाँलाई?
अवश्य हुन्छ। अब सबै राम्रो हुन्छ, जनताले जो चाहेको छ त्यो पुरा हुन्छ।
हजुर, जनताले चाहेको पुरा हुन्छ। अस्ति पनि योगी आदित्यनाथको फोटोले नेपालमा निकै चल्का ल्यायो, अहिले पनि हजुर आउनु भएको छ। कालिबाबा भनेपछि पटक पटक हजुर आउँदाखेरि यस्ता विषयहरू उठ्छन्। अहिले पनि राजनीति ध्रुवीकरण अथवा तलमाथि केही हुन्छ?
अब जनताले जो चाहे त्यही हुन्छ, जनताको इच्छा पुरा हुन्छ।
हजुर, यहाँको भ्रमण कति दिनको छ?
2 दिन।
हजुर, 2 दिन। 2 दिनपछि जानुहुन्छ। अब यहाँलाई आज यो भक्तजनहरूले यसरी सम्मान गरे, कस्तो लाग्यो यहाँलाई?
एकदम यो जन्मभूमि हो, मातृभूमिमा आउँदा अति आनन्द हर्षित भएको छ, सबैलाई नमन गर्दछु।
यहाँ हस् हस्। यतिखेर हामी एयर्पाेटमा छौँ र यहाँ हाम्रो कालिबाबा दिल्लीबाट आइपुग्नु भएको छ र धेरै दर्शकहरूले यहाँलाई दर्शन गर्नुभयो र कालिबाबाको 2 दिनको नेपालको भ्रमण रहेको छ र यसलाई राजनीतिक रूपमा पनि केही घटबरका रूपमा पनि हेर्न सकिन्छ भन्ने आकलन लगाइरहेका छन्। र यसरी कालिबाबाको यो नेपालको भ्रमण के कस्तो हुन्छ र कुन मोडमा जान्छ भन्ने कुराहरूलाई निर्देशित गर्छ र पटक पटक उहाँ आउँदाखेरि चासोको रूपमा हेरेको छ भन्ने कुराहरूलाई हामीले आज पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। गुरु स्वागत छ यहाँलाई। त्यसो कालिबाबा आउनुभयो होइन, दर्शन गर्नुभयो यहाँले?
हजुर, मैले दर्शन गरेँ किन
पटक पटक केही परिवर्तन हुन्छ, म आउँदाखेरि नेपालमा केही न केही हुन्छ भनेर उहाँले पनि भनिरहेको कुरा छ। यसलाई कसरी हेर्ने होला? यो खासमा के परिवर्तन हुन्छ? उहाँले यो नेपालको राजनीतिलाई उहाँले के परिवर्तन गरेर जानुहुन्छ?
कालिदास बाबाले पटक पटक आउँदाखेरि भन्नुभएको छ हिन्दू राष्ट्र नेपालमा कायम हुन्छ।
टाइम हुन्छ। उहाँले यो भन्दै आउनु भएको छ, अहिले हुन्छ, अब हुन्छ, म यो पटक आएँ अब हुन्छ भन्नुभएको छ, तर उहाँ थुप्रै पटक आइसक्नुभयो होइन, अरू अहिले पनि आउनु भएको छ। अहिले खास त सम्भवतः हाम्रो पूर्व राजा पोखराबाट काठमाडौँ आउँदा र हजारौँको भिडले त्यो मासले राजालाई दर्शन गरे एयर्पाेटदेखि निर्मल निवाससम्म, त्यसलाई महत्त्वको चासोको रूपमा हेरेका छन् राजावादीहरूले भने यतिखेर गणतन्त्रवादीहरूले पनि यो सामान्य कुरा हो, यो केही हुनेवाला छैन, यो गणतान्त्रिक व्यवस्था भइरहँदा यो सामान्य कुरा हो भन्ने रूपमा हेरिरहेको कुरा देखिन्छ।
अनि अब एउटा साधु सन्तुले एकजनाले गरेर त्यो हुने कुरा होइन, होइन। भारतले पनि नेपालमा चाहेर राज संस्था आजको भोलि फर्काएर त्यस्तो राजा नेपाली जनतालाई टिकाउट हुनु पर्यो क्या। राज संस्था चाहियो हामीलाई, राजा होइन राज संस्था चाहियो होइन।
नेपाली जनताकै, हजुर, नेपाली जनताले नै खोजेको हुनु पर्यो।
राज संस्था चाहिँ त्यो प्रकारको हुनु पर्यो, त्यो प्रकारको परिवेश हुनु पर्यो, खाका ल्याउनु पर्यो नि त।
हजुर।
राज संस्थाको चाहिँ अभिभावकले म यस्तो चाहिँ खाका ल्याउनु पर्यो कि त्यो राज संस्थामा नेपाली जनता पनि अटोस्, अहिलेका राजनीति पार्टी पनि अटुन्, सबै चिजलाई समेट्ने गरेर राज संस्थाका परिवारहरूले त्यो खाका ल्याउनु पर्यो क्या।
हजुर।
राप्रपाले खाका ल्याएर हुँदैन, भारतबाट चाहिँ एउटा साधु सन्तु पठाएर खाका ल्याएर हुँदैन नि त। नेपालको मौलिकता, संस्कार, संस्कृति, धर्म भनेको देवधर्म हो, देव पद्धति हो, देव ज्ञान हो, देव विचार हो।
हजुर, देव पद्धति हो।
विभिन्न राष्ट्र मुलुकका भक्तजनहरू साधु सन्तुहरू बन्नको लागि नेपाल आउने गरेको थियो क्या पहिला पहिला युगमा।
हजुर हजुर, पहिला युगमा त्यो ज्ञान लिनलाई तपो होइन, तपोभूमि हो नि यो।
नेपाल तपभूमि भनेको मतलब के हो त होइन?
हजुर।
ज्ञानको भूमि भनेको के हो त? बुद्ध जुन यो देशमा जन्मिएका हुन् नि त, एउटा बुद्ध मानव चाहिँ जन्मिएका चाहिँ कुनै कालखण्डमा चाहिँ उहाँ चाहिँ सुपुत्र राजाको छोरो भएका, त्यस्तो प्रकारको महान व्यक्ति जन्मिएको ठाउँमा शान्तिको लागि, सद्भावनाको लागि, एकताको लागि आवश्यकता छ। त्यो नेपाली जनतामै खोजिनुपर्छ।
हजुर। ए
जनता जागरुक नभइकन हुँदैन क्या। अब राजालाई पनि चाहिँ आफ्नो घरमा गएर बस, राज संस्था छोडिदेऊ है भनेको त हो नि होइन।
हजुर हजुर,
नेपालबाट त नेपाली जनताले भगाएको छैन होइन, यो प्रजातन्त्र व्यवस्थामा पनि भगाएको छैन होइन।
छैन।
अहिले गणतन्त्रको व्यवस्था भन्छन् होइन, गणतन्त्रले पनि राजालाई भगाएको छैन नि कुनै मुलुकमा।
हजुर, छैन छैन छैन।
भनिसकेपछि हामीले के मान्नु पर्यो भने गणतन्त्रवादीहरूले पनि राजा मान्छन् भन्ने कुरा प्रष्ट देखिन्छ। यदि राजाले धर्मको संरक्षण गर्नुहुन्छ भने तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोकेर सडकमा गएर राजा आउँछन्?
होइन, अस्ति त नेपाली राष्ट्रिय झन्डा थियो।
आउँदैन नि त। राष्ट्रिय झन्डा भए पनि त्यो मतलब भएन। राप्रपाका कार्यकर्ता र नेता त थिए नि त त्यहाँ। नेता राप्रपाका कार्यकर्ताले या चाहिँ सभासद मन्त्री खाइसकेका व्यक्तिले यही व्यवस्थामा खानुहुन्छ भने त्यो व्यवस्था छोडेर आउनु पर्यो क्या।
छोडेर आउनु पर्यो।
सभासद पद राजीनामा दिनु पर्यो होइन, सडकमा आउनु पर्यो, जनताको माझ आउनु पर्यो क्या।
आन्दोलनमा आउनु, सडकमा आउनु पर्यो होइन, सडकमा आउनु पर्यो।
हामी जनता हौँ भन्नु पर्यो नि त। हामी चाहिँ राप्रपाको चाहिँ सभासद हौँ, राप्रपाका कार्यकर्ता हौँ भनेर सडकमा आउने हो र?
हो र, त्यो
त्यो होइन। त्यही भएर जनता अहिले अस्तिको त्यो तस्बिरले गर्दाखेरि जनता ढलमल भएको छ। कतै नेपाल राष्ट्रमा
ढलमल भएको छ। तर हुन त सनातन संस्कृतिको संरक्षक अथवा विष्णुको अवतारको रूपमा राजालाई देखिन्छ।
विष्णुको अवतारको रूपमा केही साधु सन्तुहरूले त्यतिखेर कालखण्डमा लिए होलान् होइन, त्यतिखेरको कालखण्डमा त्यो प्रकारका लेखे होलान्, तर एउटै मात्र कथा नेपालको के हो, अब हाम्रो संस्कार र हाम्रो संस्कृति, हाम्रो राष्ट्र जोगाउने भनेको नेपाली जनताको काँध हो क्या।
हजुर हजुर हजुर।
क्या भारतको प्रधानमन्त्री मोदीज्यूले यहाँ देश बचाउने हो र?
हजुर, बचाउने हो र। अनि पटक पटक
भारतको प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने, र मुख्यमन्त्रीज्यू जुन प्रकारको हुनुहुन्छ उहाँलाई पनि, आदित्यनाथलाई ज्यूलाई पनि के भन्न चाहन्छु भने, नेपालको संस्कार र संस्कृति राजनीतिपट्टि र दरबार भनेको नेपाली जनताको राज संस्था हो।
योगी आदित्यनाथ। हजुर हजुर हो।
त्यसमाथि कुनै पनि धावा उहाँहरूले बोल्न हुन्न र उहाँहरूले कसैले सहयोग गर्नुहुन्न। त्यो नेपाली जनताले चाह्यो भने आजको 1 सेकेन्ड 2 सेकेन्डमा पनि राज संस्था फर्किन्छ होइन। तर भारतको चाहिँ गुलाम बनेर या अमेरिकाको गुलाम बनेर, चाइनाको गुलाम बनेर राज संस्था आउँदैन पनि।
आउँदैन र नेपाली जनताले चाहँदैनन् पनि होइन।
र नेपाली जनताले केही केहीले चाहन्छ।
तर अस्ति तर्सिए कि अब त्यत्रो हजारौँको चाहिँ मास आयो राजालाई स्वागत गर्न, तर त्यहाँ चाहिँ योगी आदित्यनाथको फोटोले गर्दाखेरि नेपाली जनता।
तपाईँले बुझ्नु भएको छैन। राजाले यता सुन्नुहोस्, यदि साँच्चीकै त्यो मास्क राजा ल्याउने श्रीपेच पहिर्याउने भनेको तपाईँले धेरै वर्षदेखि सुन्नुभएको छ नि, सडकमा होइन आइराखेका छन्, 14-15 वर्षदेखि यो आएको हो कि नि।
हजुर, सुनेको छु। हजुर।
त्यस कारणले साँच्चीकै त्यो अस्ति राजा ल्याउने यहाँबाट चाहिँ त्यो भिड हो भने दरबारमा नलगेर शीतल निवास किन पुर्याइयो त?
तर यहाँ त कतिपयले के भन्छन् भने योगी आदित्यनाथको एउटा फन्ड थियो, त्यो फन्ड लगानी गरेको हो।
निर्मल निवासमा पुर्याइयो नि त। निर्मल निवासमा पुर्याइएको कारण भनेको तपाईँको भोलि राजा चाहिँ श्रीपेच लगायो भने त अहिलेका राजावादी भन्ने आसेपासेहरूले त भतेर खान पाउँदैन।
पाउँदैन
राजाको नेपाली जनताको राज संस्थाको नामबाट लुटेर खानलाई होइन। विदेशीले लगानी करोडौँ गरेको होला त्यतिखेर होइन।
गरेको छ,
म त्यो कुनै विदेशीले लगानी नगरिकन त त्यो सडकमा मान्छे मानव आएको पनि छैन, किनभने नेपाली जनतालाई 2-4 पैसा नदिकन कोही पनि सडकमा आउँदैन होइन।
आएको पनि छैन। एकदम एकदम। अब त्यो परिपाटीले गर्दाखेरि नेपाली।
अन्तिम अवस्था आयो भने नेपाली जनता आफै सडकमा आएर नै राज संस्था राख्ने होइन।
हजुर।
राजा कस्तो बनाउने भन्ने कुरा पनि नेपाली जनतामा सोच्नु पर्यो क्या। के भारत दिल्लीमा गएर राजा यस्तो बनाउने भनेर हुन्छ? त्यस कारणले मलाई उहाँहरूलाई के सल्लाह दिन चाहन्छु भने यदि नेपाल राष्ट्र र राज संस्था चाहने हो भनेदेखि सडकमा राष्ट्रिय प्रजातन्त्र पार्टी आउनुपर्छ। वडा अध्यक्ष होस्, मेयर होस्, जुनसुकै पदमा हुनुहुन्छ उहाँहरूले राजीनामा दिएर आउनु सक्नुपर्छ। अनि त्यसले मात्र नेपाली जनताको म्यान्डेट आउँछ।
नेपाली जनताले विश्वास गर्छ, नत्र राप्रपालाई विश्वास गर्दैन नि।
सरकारी
अस्ति दरबार लान्छु भनेर चाहिँ उहाँ चाहिँ निवासमा लगेर सुताउने हो र? राजा अहिले आउँदैनन्, ढुक्क भएर अहिलेको व्यवस्थाका जुन प्रधानमन्त्रीहरू राष्ट्रपतिहरूले पनि एउटा गोलमेल सम्मेलन गर्नु पर्यो कि नेपाली जनतासँग चाहिँ गोलमेल सम्मेलन गर्ने होइन।
तर
गोलमेल सम्मेलन गर्दा नेपाली जनताको माग के आउँछ, अनि त्यसपछिबाट हामीले जन्म सङ्ग्रह गर्ने, या राज संस्था चाहिने या अहिलेको व्यवस्था जनताले मान्ने, यी कुरालाई त्यति मात्र गरे हुन्छ क्या।
हजुर।
यो चुनाव गरेर करोडौँ रुपियाँ खर्च गर्नु पर्दैन कुनै नेतालाई, कुनै राज संस्थालाई होइन, राज संस्थालाई गाली गरेर पुग्दैन, हुँदैन।
होइन त मिसन 84 का लागि अगाडि बढिरहेछन् दलहरू।
यस कारणले हामीले यसै मिसन 84 ल्याउने या 85 ल्याउने त्यो मलाई मतलब भएन। त्यो चुनाव आवश्यकता पनि नहुन सक्छ। यस्तै अस्तिकै जस्तै हुल चाहिँ नेपाली जनतामा आयो भने, यदि त्योभन्दा बेसी चाहिँ बहा अगाडि बढ्यो भने अनि त्यो अहिलेका चाहिँ भनौँ न नेताहरू त कहाँ जाने त, जाने कहाँ त? जुन प्रचण्डज्यू यदि साँच्चीकै राष्ट्र र नेपाली जनताको हितमा उहाँले काम गर्नुभएको हो भने पहिलादेखिको इतिहासले राज संस्था नहुँदा के भयो होइन, अहिलेको व्यवस्थाले के भयो उहाँलाई पनि थाहा भएकै कुरा हो।
हजुर। हजुर हजुर
र विशेष त गरिकन म उहाँलाई के भन्न चाहन्छु भने अब राज संस्था सहितको चाहिँ नेपालमा प्रजातन्त्र हुनु पर्यो, प्रजातन्त्र राजा सहितको प्रजातन्त्र हुनु पर्यो।
हुनु पर्यो।
यो गणतन्त्र लोकतन्त्र भनेको गनाइसकेको व्यवस्था भयो कि त भने नयाँ प्रणालीमा जान सक्नुपर्छ।
हो,
नयाँ प्रणाली पनि यस्तो हुनुपर्छ कि नेपाली जनताले यहीँ बसेर अहिलेका युवा युवती छोरा
प्रत्यक्ष डेलिभरी हुनु पर्यो, उनीहरूलाई सुविधा पाउनु पर्यो होइन।
सुविधा, नेपाली छोराछोरीहरूले यहीँ जागिर खान पाउनु पर्यो, त्यो व्यवस्था हुनु पर्यो, त्यो गर्नु पर्यो। यदि गर्न सकिन्न भने अहिलेको प्रधानमन्त्री र अहिलेको राष्ट्रपति र अहिलेका भावी अध्यक्षहरूले नेपालमा बस्नु आवश्यकता छैन, आवश्यकता छैन नि त, आवश्यकता छैन।
हजुर है। तर अहिले गुरु अब तपाईँ अलिकति हजुर
अहिले तपाईँले देख्नुहुन्छ नि यहाँ दिनमा केही नभने दसौँ हजार छोराछोरीहरू चाहिँ विदेश गइराखेको छ।
गइरहेछन्, देख्यौँ हामीले रुँदै रुँदै पठाएको दृश्यहरू पनि देख्यौँ होइन।
त्यो कुरा नि मूल्याङ्कन गर्नु पर्यो नि। यो त्यसै त्यो अस्ति भिड जन्मिएको होइन नि त।
हजुर
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो पार्टीका कार्यहरू नेताहरू गएको कारणले गर्दा नेपाली जनताले अब राज संस्था आउँदैन है भनेर ठ्याक्कै विश्वास गरे। भोलि जनता राज संस्थाको लागि सडकमा आऊ भन्यो भने एकजना पनि आउँदैन। नेपालमा कमसेकम 1 करोड चाहिँ युवा युवतीलाई रोजगार दिन सक्ने क्षमताको आइडिया हामीसँग छ, लिनु पर्यो हामीसँग।
त्यही त।
नेपाली जनताको राज संस्था पनि कस्तो बनाउने भनेर आइडिया खोपरै हामीसँग छ क्या।
हजुर हजुर।
हाम्रा शीर्ष नेताले हामीले जस्ता भगवानका भक्तलाई भेट्न सक्नु पर्यो।
कालीबाबा पटक पटक नेपाल भ्रमणमा आउनुहुन्छ, आउँदाखेरि भक्तजनहरूलाई केही न केही दाम दिएर जानुहुन्छ भन्ने कुरा छ।
उहाँ त आउनुहुन्छ, जानुहुन्छ, त्यति हो।
यहाँले दाम अहिलेसम्म कति पाउनु भएको छ कालीबाबा आउँदा? अथवा दाम चढाएर जानुहुन्छ, उहाँले खर्च गर्नुहुन्छ, करोडौँ खर्च गर्नुहुन्छ भन्ने हल्ला फिजाइएको छ अहिले। कालीबाबाले केही दिनुहुन्छ?
यता सुन्नु, मैले कालिदास बाबाकोसँग मैले 1 रुपियाँ चौआनाले पैसा पनि लिएको छुइनँ, मैले खाएको पनि छुइनँ। भन्दाखेरि एकताली गएर भात चाहिँ खाएको छु उहाँको आश्रममा होइन, यो कुरा झुटो बोल्न हुन्न, चिया पनि खाएको छु, तर मैले दान दक्षिणा लिएको छुइनँ।
ए हजुर। तर कालीबाबा नेपाल आउँदा, कालिदास बाबा नेपाल आउँदा गुरु यहाँ नेपालमा चाहिँ यो कसले हेरे होला, को होला यहाँको संरक्षण? कालीबाबाको अध्यक्ष नेपालको शाखाको केही अटल छ?
अब त्यसको अध्यक्ष चाहिँ पत्रकार महोदयले खोजिदिनु पऱ्यो क्या। नेपालमा यत्रो पत्रकारहरू हुन्छ, के के विभिन्न काण्डहरू आउँछ, त्यो चाहिँ खोज्नु पऱ्यो नि त। नेपाल टेलिभिजनले, प्राइम टेलिभिजनले, विभिन्न टेलिभिजनहरू छन् नि, उहाँहरूको काम हो। तपाईँहरू जस्तो पत्रकारज्यूहरू हो होइन,
भनेपछि कालीबाबाको नेपालको संस्था कसले चलाएको छ, को यसको अध्यक्ष छ, के कति उनीहरूले खर्च गरेका छन्, यो सबै खोज्नु पर्यो होइन मिडियाले।
पऱ्यो नि त नि, परेन कहाँबाट आएको छ?
हस् बाबा, अब हामी
अनि भारतबाट चाहिँ जुन प्रकारको चाहिँ भनौँ सञ्चार माध्यमहरू, अब धर्मगुरुहरूलाई खाना के अरे भारतले पालन पोषण गरेको भन्नुहुन्छ होइन। मैले त अहिलेसम्म भारतबाट 1 रुपियाँ लिएको छुइनँ है, 1 रुपियाँ मैले लिएको छुइनँ, 1 रुपियाँ मैले लिएको पनि छैन।
ए
कुनै पनि संस्थाले मलाई आरोप लगाइराखेका छन् होइन, के अरे अहिले अब कालिदास बाबाकोलाई भेट्न गयो भन्नुहुन्छ, म के फुलमालाले स्वागत गर्न आएको हो र? होइन नि त,
आएको एउटा क्यामेरा ल्याएर कालीबाबाले के गर्दैछन् भनेर रिपोर्टिङ गर्न आएको।
रिपोर्टिङ गर्न आएको, त्योभन्दा बेसी त म गरेको छुइनँ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु, हाम्रा जुन धर्म संस्कार संस्कृतिभित्र भएका तान्त्रिक गुरुहरू, तान्त्रिक पुजारीहरू, तान्त्रिक माताजीहरूलाई म के भन्न चाहन्छु भने यो विश्वभक्तले भोकै हिँडेको छ, तर भारतको गुलामी गरेर या कुनै साधुको शरण परेर 1 रुपियाँ पनि खाएको छैन।
यदि छन् भने प्रमाण ल्याएर दिनुहोस्।
छन् भने त्यसको प्रमाणसहित लिएर आउनुहोस्, म त्यसको डबल दिन तयार छु। हस् त, नमस्ते।
हस् नमस्ते।
ल अब गुरुलाई प्रसाद दिनु पर्यो, उहाँ त मेरो खास मान्छे। ल अब
मेरो बालको वचन गरेँ हजुर।
ल ल ल ल अब
यो हजुरले यहाँ शिष्यहरूलाई पनि लगाइदिनुहोस् यस्तै माला।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।